Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
न्यून चापीय प्रणाली सक्रिय बन्दा देशभर वर्षा भएको छ। मंगलबार पश्चिम नेपालमा वर्षा भएका बुधबार देशभर वर्षा भएपछि चिसो पनि बढेको हो। काठमाडौँ उपत्यका नजिकका अग्ला डाँडा, चन्द्रगिरी, फुलचोकी, तारेभिर लगायत क्षेत्रमा हिमपात भएको छ। काठमाडौँमा यो वर्षको पहिलो हिमपात हो। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी वर्षा कैलालीको चिसापानी वर्षा मापन केन्द्रमा रेकर्ड भएको छ। चिसापानीमा 42.1 मिलिलिटर वर्षा मापन भएको छ। यस्तै त्रिभुवन विमानस्थलमा 37.4 मिलिलिटर वर्षा मापन भएको छ। काठमाडौँमा यो पहिलो हिउँदे वर्षा त होइन, तर यसअघि फटाफुट्ट मात्र पानी परेको थियो। दिपायलमा 14.3, वीरेन्द्रनगरमा 7.1, जुम्लामा 15, पोखरामा 15.4, सिमरामा 27 र ताप्लेजुङमा 25.8 मिलिलिटर वर्षा भएको छ। पहाडमा वर्षासँगै हिमपात समेत भयो, तर तराईमा भने खासै पानी परेन। महाशाखाका अनुसार धनगढीमा 5.1, नेपालगञ्जमा 3, धनकुटामा 7.7 र विराटनगरमा 1.6 मिलिलिटर मात्र वर्षा मापन भएको छ। भैरहवामा भने 29.4 मिलिलिटर वर्षा रेकर्ड भएको छ। आजबाट मौसममा सुधार आउने भएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद मन्जु वासीका अनुसार पश्चिम न्यून चापीय प्रणाली सक्रिय बनेपछि बुधबार देशभर वर्षा भएको थियो। बिहानदेखि केही क्षण फटाफुट्ट पानी परे पनि बिहान 9-10 बजेबाट यो प्रणाली हराएर जान्छ, मौसमविद वासीले भनिन्। दिउँसो काठमाडौँ उपत्यका सहित धेरै क्षेत्रमा घाम लाग्ने देखिन्छ। यद्यपि स्थानीय वायुका कारण प्रदेश 1, बागमती, कर्णाली र सुदूरपश्चिमका पहाडी भागमा केही ठाउँमा हल्का वर्षा हुन सक्ने मौसमविदले आकलन गरेका छन्। अब केही दिन बुधबारको जस्तो हिमपात पनि हुँदैन, उनले भनिन्, तर हल्का हिमपातको सम्भावना भने रहन्छ। गत आइतबार पश्चिम नेपालबाट प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणाली देशैभर फैलिएपछि वर्षासँगै हिमपात भएको हो। बुधबार काठमाडौँको अधिकतम तापक्रम 15.2 डिग्री सेल्सियसबाट सिधै 8.1 डिग्रीमा झरेको थियो। न्यूनतम तापक्रम भने 7.7 डिग्री रह्यो। राति बादल लागेको थियो। बादलले तापक्रमका लागि ब्ल्याङ्केटको काम गर्छ, त्यसैले न्यूनतम तापक्रम घटेन, मौसमविद वासीले भनिन्। तर बदलीसँगै देशभर पानी पर्दा घाम ताप्न सकेन, घाम लाग्न सकेन। सूर्यको किरण पृथ्वीमा पुग्न नसक्दा देशभर चिसो भयो। अधिकतम तापक्रम पनि घट्यो। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, बैतडी, बझाङ, डोटी, बाजुरा, अछाम र दार्चुलाका उच्च भेगमा मंगलबार रातिबाट हिमपात सुरु भएको हो। हिमपातले चिसो अधिक बढेपछि जनजीवन प्रभावित बनेको छ। मनाङमा हिउँ पहिरोमा परी एकजना बेपत्ता भएका छन्। हिउँ पहिरोमा परी नासो गाउँपालिका 4 ओडारेको फ्रेमो जङ्गलमा 55 वर्षीय आच्यु गुरुङ बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी एएसपी सुभाष खड्काले जानकारी दिएका छन्। खोजी कार्य जारी राखिएको प्रहरीले जनाएको छ। 3 दिनसम्म निरन्तर हिमपात हुँदा मनाङको जनजीवन प्रभावित भएको छ। मनाङको सदरमुकाम चामे सहित माथिल्लो मनाङमा बाक्लो हिमपात भएको छ। सोमबारदेखि निरन्तर परेको हिमपातका कारण तापक्रम -12 डिग्रीसम्म पुगेकाले जनजीवन कष्टकर बनेको छ। चामेमा 3 फिट बाक्लो हिमपात भएको मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले बताएका छन्। उनका अनुसार मनाङको तल्लो क्षेत्र नासो गाउँपालिका 9 दाना क्युदेखि माथिल्लो क्षेत्रमा बाक्लो हिमपात भएको हो। जाडो बढेसँगै तापक्रम दिउँसो माइनस र साँझ बिहान -6 देखि -13 डिग्री सेल्सियससम्म पुगेको सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङका प्रमुख एएसपी सूर्यप्रसाद आचार्यले बताएका छन्। अविरल वर्षासँगै परेको हिमपातका कारण मध्य पहाडी लोकमार्ग बुर्तिब्याङ निसी सडक खण्ड अवरुद्ध भएको छ। लोकमार्ग अन्तर्गतको निसीखोला गाउँपालिका 6 सिप क्षेत्रमा झन्डै 2 फिट बाक्लो हिउँ जम्न गई सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रवक्ता डीएसपी इकवाल हवारीले जानकारी दिएका छन्। ढोरपाटन शिकार आरक्षण लगायत तमान खोला, गलकोट, काठेखोला गाउँपालिकाको घोडाबाँधे, ताराखोला, जैमिनी नगरपालिकाको गाँजा दह र बडीघाटको माथिल्लो क्षेत्रमा बाक्लो हिमपात परेको छ। हिमपातका कारण दैनिक काममा निस्किन र पशु चौपायालाई घाँस दाना खुवाउन कठिनाई भएको गलकोट नगरपालिकाका उपप्रमुख रेणुका काउचाले बताउनुभयो। हिउँले उच्च पहाडी क्षेत्र छपक्कै छोपेको छ। भारी हिमपातले मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। रुकुम पूर्व र बागलुङ जोड्ने सडक खण्ड अवरुद्ध भएको हो। साँझदेखि जारी भारी हिमपातका कारण रुकुम पूर्व र बागलुङको सिमाना पातिहाल्ना क्षेत्रमा सवारी आगमन रोकिएको छ। सडकमा बाक्लो हिउँ जमेपछि बुधबारबाट लोकमार्ग अवरुद्ध भएको हो। हिमपातका कारण बुधबार बिहानैदेखि रुकुम पूर्वबाट काठमाडौँ सहित देशका विभिन्न ठाउँका लागि लामो दूरीका गाडी चलेका छैनन्। रुकुम पश्चिमबाट समेत काठमाडौँ, पोखरा लगायतका ठाउँमा पुग्न यो मार्ग भएर छिटो पर्ने भएकाले दैनिक ठूलो सङ्ख्यामा यातायातका साधन आउजाउ गर्ने गर्छन्। हिमपात जारी रहेकाले लोकमार्ग कहिले सञ्चालन हुन्छ भन्न नसकिने सिस्ने हिमाल यातायात प्रणालीका नागेन्द्र पुनले बताएका छन्। सोलुखुम्बुमा बुधबार बिहानैदेखि परेको हिमपातले जनजीवन कष्टकर बनेको छ। जिल्लाको खुम्बु क्षेत्रसँगै सदरमुकाम सल्लेरी, फाल्लु, पिके डाँडा, पत्ताले, जुनबेसी, बेनी लगायतका स्थानमा हिमपात परेको हो। सोलुखुम्बुमा गत वर्षको तुलनामा यो वर्ष एक साता अघि नै हिउँ परेको हो। बुधबार बिहानदेखि परेको हिउँले यहाँको जनजीवन अस्तव्यस्त बनेको छ। समुद्री सतहबाट करिब 31 फिटको उचाइमा रहेको पत्ताले डाँडामा बाक्लो हिउँ परेको र विभिन्न ठाउँबाट हिउँ खेल्नका लागि मानिसहरू त्यहाँ पुगेको स्थानीय प्रकाश मगरले बताएका छन्। हिमपातसँगै बढेको चिसोका कारण बालबालिका र ज्येष्ठ नागरिक भने समस्यामा परेका छन्। हिउँ परेपछि पानी जम्न थालेको छ। चिसोका कारण सदरमुकाम सल्लेरीका अधिकांश विद्यालय बुधबार बन्द भएका छन्। उत्तरी गोर्खाका चुम्नुबुरी गाउँपालिकाको सबै क्षेत्र र धार्चेको केही गाउँमा हिमपात भएको छ। हिउँले गहुँ जौ राम्रो हुने भएकाले गाउँले खुसी भएका छन्। मङ्गलबार बेलुकीदेखि परेको हिउँ अहिलेसम्म रोकिएको छैन। यो सिजनमा यति धेरै हिउँ परेको यो नै पहिलो पटक हो, चुमनब्री गाउँपालिका 3 सिर्दिबासका समीर गुरुङले भनेका छन्। हिमपात भएसँगै स्थानीय जनजीवन भने कष्टकर बनेको चुम्नुब्री गाउँपालिका 6 चुम्चेत स्थित लोक्पा सेराप गुरुङले बताएका छन्। बाक्लो हिमपातपछि मानिसहरू बाहिर निस्कन सकेका छैनन्। धार्चे गाउँपालिका 4 लाप्राक स्थित गुप्सी पाखाको एकीकृत नमुना बस्ती हिउँले ढाकेको छ। अहिले जताततै बाक्लो हिउँ जमेकाले हिँड्ने बाटो नै छैन। करिब 1.5 फिट भन्दा बढी नै हिउँ परेको छ, स्थानीय जेसन गुरुङले भने। सिमभन्ज्याङ दामन क्षेत्रमा मंगलबार रातिबाट निरन्तर हिमपात हुँदा त्रिभुवन राजपथ अवरुद्ध भएको छ। बाक्लो हिमपातका कारण कालो पत्रे ढाकिएको र सडकमा जोखिम बढेपछि राजपथ अवरुद्ध भएको हो। थाहा नगरपालिका प्रमुख लवशेर विष्टका अनुसार वर्षासँगैको हिमपातका कारण सिमभन्ज्याङ दामन भीमफेदी गाउँपालिका अन्तर्गत पर्ने गोलमोड, अघोर तथा झिरघारी क्षेत्रमा राजपथ अवरुद्ध भएको हो। उत्तरी क्षेत्रमा हिमपात जारी छ। राजपथ भएर तराई हेटौँडा काठमाडौँ आवजावत गर्ने साना ठूला सवारी साधन नारायणगढ मुगलिन हुँदै सञ्चालन भइरहेका छन्। दामन क्षेत्रमा पर्ने करिब 15 किलोमिटर क्षेत्रमा 1 फिटभन्दा बढी हिउँ जमेको नगर प्रमुख विष्टले जानकारी दिएका छन्। मकवानपुरको उत्तरी क्षेत्रमा हिउँ हेर्ने पर्यटक बढेका छन्। हिमपातले म्याग्दीका माथिल्लो भेगमा सर्वसाधारण घर परिवार बाहिर निस्कन सकेका छैनन्। वर्षासँगै हिमपात पछि चिसो अधिक बढेको छ। धवलागिरी, मालिका, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकाको हिमाली क्षेत्र हिउँले ढाकिएको छ। मङ्गला गाउँपालिका र बेनी नगरपालिकाको उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ। वर्षा र हिमपातले ग्रामीण यातायातका साथै माथिल्लो भेगका विद्यालयको पठनपाठन प्रभावित बनेको छ।
लामो समयपछि वर्षा र हिमपात भएपछि किसान भने खुसी भएका छन्। वर्षासँगै चिसो बढेपछि बुटवलका विद्यालयमा बिहिबार र शुक्रबारका लागि बिदा दिइएको छ। बुधबार बिहानैदेखि पानी परिरहेको र पर्ने क्रम जारी रहेकाले विद्यालय बन्द गरिएको हो। बुटवल उपमहानगरपालिकाले बिहानैदेखि पानी परिरहेको विद्यालय बन्द गरिएको जनाइएको छ। बुटवल उपमहानगरपालिकाले बुधबार सूचना जारी गर्दै 15 र 16 गते पुसमा बुटवलका सामुदायिक तथा संस्थागत सबै विद्यालयलाई बिदा दिएको उल्लेख गरेको छ। वर्षासँगै बाक्लो हिमपातपछि पहाड र बेसीका किसान खुसी भएका छन्। हेलेम्बु क्षेत्रमा 4 इन्चसम्म बाक्लो हिउँ परेकाले जनजीवन कष्टकर बनेको छ। हेलेम्बुको मेलेन्ची घ्याङ, शेर्पाथाङ, तार्केध्याङ, पाँच पोखरीको भोताङ, बरुवा, भोटे नामलाङ, जुगल र भोटेकोशीका हिमाली गाउँमा हिउँ परेको छ। हिउँका कारण हिमाली गाउँका बासिन्दा घरबाट बाहिर निस्कन सकेका छैनन्। पहाडी गाउँमा पनि कतै कतै हिउँ परेको छ। सिमसिमे वर्षा पनि भइरहेकाले चिसो अत्याधिक बढेको छ। हिउँ झरिरहेकाले हिमाली गाउँका विद्यालय बन्द भएका छन्। पहाडी कछाड, इन्द्रावती, सुनकोशी र ब्रह्माणी नदीको किनार आसपासका स्थानीय 3 महिनापछि परेको वर्षाको फाइदा उठाउँदै खेतीपातीमा व्यस्त भएका छन्। त्यस्तै यता पर्वतमा पनि चिसो अत्याधिक बढेको छ। चिसो बढेसँगै पर्वतका उच्च पहाडी गाउँहरूमा हल्का हिमपात भएको छ। जनजीवन प्रभावित भएपछि पर्वतका स्थानीयहरू भित्रबाट बाहिर निस्किएका छैनन्। उच्च चिसोले वृद्ध बालबालिकाहरूमा असर गरिरहेको छ।